ओहो, हामी त भर्खर यही माथि। Hello guys, what's up, welcome back to my new vlog. तपाईँहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ। र अहिले चाहिँ हामी नयाँ वर्षको मनाउनको लागि चाहिँ उकालो जाँदैछौँ। अनि यसो दुईवटा डिउ बोकेर प्लस अनि गोजीमा मासु र चटपटे बोकेर चाहिँ हामी जाँदैछौँ। अब त्यो चाहिँ हामीले देखाएनौँ होइन, किन भन्दाखेरि गोजीभित्र छ नि त। हामी दुई भाइ जाँदैछौँ। अनि यो चाहिँ हाम्रो सिम्पानी बजार कस्तो दामी देखिरहेछ होइन। तपाईँहरूलाई अचम्म लागिरहेको होला कि यसको पहिलोचोटि चाहिँ किन यस्तो दामी क्यामेरामा यस्तो दामी ऊहरू आइरहेछ भनेर। अचम्म पार्नु पर्दैन, किनभने म पनि अचम्म छु, पहिलोचोटि फर्स्ट टाइम आइफोनबाट भ्लग बनाउन पाइरहेको छु नि त, त्यही भएर हो। सिम्पानीको टावर उहाँ छ, जुम पनि चेक गरिदिइहालौँ न होइन। ल जुम पनि हेरिहाल्नु होला, मैले जुम पनि देखाइदिइहालेँ। त्यही छेउमा चाहिँ मेरो घर पनि छ, खपेटा लाग्यो। अनि हाम्रो कहाँ जाने भनेर चाहिँ प्लान फिक्स भएन। अब हामी यतै त के बस्नु, त्यही पनि अब माथितिर चिसो हावा चल्छ क्या दामी, त्यही माथि चाहिँ जान्छौँ। त्यो ठाउँलाई के भन्छ? डाँडा गाउँदेखि थोरै माथि जान्छौँ होला सायदै, नत्र त्यतै बस्छौँ। अब हामी जाँदैछौँ। त्यहाँ तल चाहिँ हल्का पानी पनि बनाएर आइयो हामीले, त्यो चाहिँ मिनी भ्लगमा आउँछ। अब हामी उकालो निक्लिन्छौँ सोलिड तरिकाले। माछा देख्यौँ हामीले, माछा उचेपा गाडा हो, पुचुङ पुचुङ कुदैछ भ्यागुताको बच्चाहरू मात्रै रहेछ अहिले। पहिले पहिले यहाँ कम्ता डर लाग्दैन थियो यार, हामी यहाँ घुम्न आउँथ्यौँ यता तलतिर जानको लागि भनेर, लास्ट डर लाग्ने। अब हामी मासतिर गएर भ्लग बनाउँछौँ। यता पुलिस चौकी छ, यहाँ पुलिस चौकी पनि भन्दैछ, यो इँटाहरू भएको सब त्यसैको लागि हो। अनि यहाँ प्रहरी चौकी लेखिरहेको छ। यो चाहिँ डाँडा गाउँ रहेको छ। र अब हामी चाहिँ डाँडा गाउँमा चाहिँ त्यो देखिएको पिपल छ एउटा, हो त्यो पिपलदेखि माथितिर जाँदैछौँ। हाम्रो सिम्पानीको हुनार भ्लगर सरोज खड्का वानको घर हो यो। उसको चाहिँ कस्तो छ भने सरोज खड्का @sarojkhadka/1 छ। दामी भ्लग बनाउँछ केटाले पनि, अहिले चाहिँ छोडिरहेछ, किन हो भने सायदै सब्सक्राइब नबढेर होला कि केटाले बिस्तारै बिस्तारै बनाउँदै जान्छ। अनि यहाँबाट चाहिँ अरू भ्यू पनि हेरौँ कस्तो दामी देखिन्छ। तपाईँलाई अझै म होम टुर गराउँदैछु। अहिले चाहिँ हामी कालीमाटी डाँडामा आइपुगेका छौँ। कालीमाटी डाँडा चाहिँ यस्तो दामी छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ पुरै हरियाली हुँदा चाहिँ यता पुरै साइडभरि चाहिँ के हुन्छ त भने त्यही बाख्रै बाख्रा, गोरुहरू सब भैँसीहरू चरिरहेको देख्दाखेरि चाहिँ लास्ट दामी हुन्छ। अनि यहाँनिरको जस्तो हावा, मिठो हावा चाहिँ कहीँ नै पाइँदैन क्या सिम्पानीभरि, किनभने यो चाहिँ लास्ट डाँडामा छ नि त। अनि दसैँ तिहारको बेला यता पिङ पनि खेल्न मिलि नै हाल्छ। अनि यता कस्तो दामी बरपिपल छ, अहिले चाहिँ खुलित्त परिसकेछ। अब यस्तै नै छ यतातिर। यतातिर पनि पुरै बाटोहरू पुगेको छ कि हरेक ठाउँमा। यतातिरको यो घरहरूमा चाहिँ त्यस्तो धेरै घर पनि छैन, ठिक्क ठिक्क घरहरू चाहिँ। यतापट्टि पुरा बाख्राहरू चरिरहेको देखिन्छ हौ, पर चरिरहेछन्। अनि हामी यतापट्टि अब बसिरहेछौँ। हामीले चाहिँ एक प्लेट मासु लिएर आएको, अब त्यो एक प्लेट मासु कति खाने भन्ने जस्तो चाहिँ कुरा भइरहेछ। अलिकति थोर भएको हो कि जस्तो फिल भयो, तर जेसुकै भने पनि कालीमाटी डाँडा चाहिँ एकदमै बबाले दामी छ है। तपाईँहरूले यो चाहिँ हाम्रो गाउँको चाहिँ एउटा रमणीय प्लेस जो चाहिँ हामी घुम्न आउन सकिन्छ यो ठाउँमा चाहिँ। चाहिँ हामीसँग यो दुईवटा केटाहरू पनि भेला भइसक्यो र अहिले चाहिँ हामी ऐसेलु खाँदैछौँ, यो बचपनका यादहरू ताजा गर्दै। तर ऐसेलुले अलिकति छाला लुच्छ क्या, त्यही भएर चाहिँ हल्का चन्ना टेना टेना हुन्छ। दुईवटा मात्रै खाएँ, बाँकी चाहिँ भरे आउँदा खान्छु, किनभने भरे अलिक भोक लाग्न सक्छ, डो छैन यत्तिकै। केटाहरूलाई जाउँ नि त मासतिर इन्द्रेणी पोखरी होइन भनेर हामी त्यहाँ हिँडेको। अरू मान्छे फिर्की, अब अनि हामी हिँड्दैछौँ। हामी संसारको सबैभन्दा युनिक मान्छे, जो मान्छेहरू सबैभन्दा सुरुमा जुन काम गर्छन् त्यो चाहिँ हामी अन्त्यमा गर्छौँ, तर सबैभन्दा बबाल गर्छौँ हामी। यसले सही भनौँ। ए हामी त भर्खर
अहिले इन्द्राणी पोखरी पुगेर यता देखा, इन्द्राणी पोखरी पुगेर बिल उठाउँदा फेरिको आइफोनको रेट सुनौँला न।
ल
त्यो
त्यतिखेर सुनौँ न, भर्खर भर्खर ल पक्रियो यसरी स्ट्रेट। ओहो, हामी त भर्खर यही माथि, एक माथि राख्नु यस्तो टाउको निकाल्न।
ओइ। आएछ यहाँ त सुशान्त, कस्तो छ नि?
खतरा भाषा बोलेर गए नानीहरूले, बुझिनँ मैले।
बुझेन?
किल्याल्या भनेर गएँ।
फर्काइदिउँ एकचोटि फेरि।
नभनेर हुन्छ, टुट्यो भने आएर अनि।
हो।
होइन।
हो।
यहाँ देखा, यो उकालो भनेको एकदम एक्सट्रिम उकालो रहेको छ।
ल।
यो उकालो जोइ त हिँड्न सक्दैनन् हामी चारजना बाहेक।
एक्सट्रिम 160को उकालो जस्तो।
अरू मान्छे हामी, मैले एक्सट्रिम भनिसकेपछि के छ भनेदेखि एक्सट्रिमले चाहिँ हामीलाई चाहिँ के दिनु पर्यो भने स्पोन्सर दिनु पर्यो, दिनको एक कार्टुन।
इनर्जी भन्न।
अनि बाँकी चाहिँ दिनको दुईवटा
होइन, यो खास मैले नबुझेको कुरा चाहिँ हाम्रो टाइम उल्टो चल्यो कि अरूको टाइम उल्टो चलिरह?
छैन नि त, सब फिर्किरहेन नि, हामी गइरहेको छ।
अरू सब फर्किरहेछ, हामी उहाँ गइरहेछौँ क्या।
Here in Indrani Pokhari right now. अहिले चाहिँ लगभग हाम्रो चाहिँ बेलुका भइसकेको छ, साँझ साँझ पर्न आँटिसकेको छ र हाम्रो इन्द्राणी पोखरीमा पनि आइपुगेका छौँ। इन्द्राणी पोखरी हामीले पहिले आउँदाखेरि जति धेरै देखाएको थियौँ त्योभन्दा चाहिँ थुप्रो नै धेरै विकास भइसकेको चाहिँ हामीले देख्न पायौँ। उयो चिज बनाएको थिएन, यो ढोका त यस्तै भत्केको थियो, थिएन, यो ओपनै छ तर खोलेको हो। तर त्यो उयो चाहिँ मन परेन मलाई, के कलर लाउने बेला भएको रहेछ नि। त्यो खेल्ने ठाउँहरू सबै थोक ठिक छ, दामी छ। इन्द्राणी पोखरी चाहिँ मलाई मन पर्दैछ अहिलेसम्म।
यता हेर न, यता उता यसो के अरे स्याड भाइब then.
तपाईँको नाम चाहिँ के हो?
हामी चाहिँ इन्द्राणी पोखरीमा घुम्दै आउने क्रममा चाहिँ एउटा भाइ भेटेका छौँ जसलाई चाहिँ हामीले चिन्नै सकेका थिएनौँ, युनिक टाइपको, जसले चाहिँ ढाका टोपी, मास्क। अब आज चाहिँ पुरा के लाएर आएन छ भने कोट छैन होइन, फाटेको छ भन्दै थियो।
या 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 ओ सेट या।
तर हाम्रो भाइ एकदम दामी छ। यता आऊ न अलिक वर आऊ र। ल भाइ, केही भन्न चाहन्छौ तिमी, कस्तो भयो बजार आजको?
म के भन्न चाहन्छु भन्दा नि सर्वप्रथम यो भ्लगको नाम के हो?
सुसन भ्लग्स।
सुसन भ्लग्सको नाम चाहिँ मैले पहिलोचोटि सुनेको भन्न मिल्दैन, फेमस छ एकदमै चाहिँ नि। म यो भिडियोमा आइसकेको छु होइन, सो सबले लाइक कमेन्ट एकदम सब्सक्राइब गर भन्न चाहन्छु दाइ। ल
यो भाइले त पुरा फेमस उहिले भए जस्तो गरेर भन्थ्यो त यार, टेन्सन भयो। ल भाइले बजार लाप्ने बनाएर आए जस्तो छ। ल अब हामी नि हौ, अब 35 कमाउने मान्छे अब हामीलाई के स्पोन्सर गर्न हिँड न।
लास्ट टाइम बनायो दाइ। ल